नमस्कार सम्पूर्णमा, म अजय कुमार केसी। आज पनि म तपाईँहरू समक्ष चाहिँ फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु, जुन श्रृङ्खलाले, जुन मेरो आजको एपिसोडले तपाईँहरूको जीवनमा अलिकति थप ऊर्जा र तपाईँहरूको जीवनमा अलिकति कुनै समस्याहरू छन् भने त्यो सुधार हुने कुराहरू लिएर उपस्थित भइसकेको छु, जुन कुराले गर्दाखेरि तपाईँहरूलाई आउँदा दिनहरूमा तपाईँहरूको भविष्य उज्जवल हुनेछ। तपाईँहरूले सोच्नुभएका कुराहरू, जुन जुन कुराहरू छन् ती कुराहरू सफल हुनेछन्, जुन कुराले तपाईँलाई पूर्ण मोटिभेसन मिल्नेछ भन्ने मेरो पूर्ण आशा रहेको छ। जुन आजको शीर्षक रहेको छ, कस्तो मान्छे चाहिँ मेन्टल हुन्छ अथवा कस्तो मान्छे डिप्रेसनमा जान्छ, त्यो विषयमा तपाईँहरू सामु चाहिँ म आजको एपिसोडमा भन्नेवाला छु। जो मान्छे त्यो मान्छे डिप्रेसनमा जान्छ जसको विचारले गर्दाखेरि नै मेन मान्छे डिप्रेसनमा जाने गर्छ। विचार पनि चारवटा अथवा पाँचवटा विचारको कारणले गर्दाखेरि मान्छे डिप्रेसनमा जान्छ, मान्छे पागल हुन्छ, मान्छे वान वे हुन्छ। जुन कारणहरू रहेको छ, जुन विचारहरू रहेको छ, सबैभन्दा पहिलो विचार भनेको भविष्यमा के होला, भविष्यमा के हुने हो, भविष्यमा के होला, कसो होला भनेर जो मान्छेले बढी चिन्ता लिन्छ, भविष्यको चिन्ता लिन्छ, त्यो मान्छेलाई डिप्रेसन हुन्छ, त्यो मान्छे डिप्रेसनको शिकारमा पुग्छ। त्यस कारणले गर्दाखेरि जो पनि व्यक्तिहरू भविष्यको चिन्ता बढी लिनुहुन्छ भने भविष्यको चिन्ता आजबाट कम लिनुहोस्। भविष्यको चिन्ता कम लिनुभयो भने तपाईँहरूलाई डिप्रेसनको शिकार हुनबाट जोगाउँछ। अनि अर्को कुरा, बितेका कुराहरू, नम्बर 2 मा रहेको छ, बितेका कुराहरू सम्झेर पछुताउने काम नगर्नुहोस्। यदि त्यो मान्छे डिप्रेसनमा पुग्छ, पागल हुन्छ, जो मान्छे बितेका कुराहरूलाई, बितेका फलहरूलाई यो भएन त्यो भएन भनेर एबान्डन गर्छ अथवा पछुतो लिन्छ, पछुतो मानिरहन्छ, ती कुराले गर्दाखेरि मानव मस्तिष्कमा जुन पीडाहरू ती कुराहरूले समस्याग्रस्त बनाउँछ, त्यो मान्छे डिप्रेसनमा पुग्ने गर्छ। त्यसै कारणले आइन्दा अबदेखि यदि कोही साथीहरू, कोही मान्छेहरू, कोही व्यक्तिहरू डिप्रेसनमा पुग्न लागेका छन् भने विगतका कुराहरूलाई सम्झेर अहिले पछुताउनु नपछुताउनु भनेर तपाईँहरूले पनि सल्लाह दिन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले के भन्छु भने विगतका कुराहरूलाई सम्झेर हामीले पछुताउनु भनेको त्यो गइसकेका कुरा हो। एक सेकेन्ड भन्ने बित्तिकै त्यो कुरा गइसक्छ, त्यो कुरा लाइफमा तपाईँको जीवनमा फर्केर आउन सक्दैन। त्यही कारणले गर्दाखेरि तपाईँहरू यदि विगतका कुराहरूलाई एकदम सम्झेर पछुताइरहनुहुन्छ भने, सम्झिरहनुहुन्छ भने, त्यो गर्न पाएको भए, यो गर्न पाएको भए भनेर तपाईँहरू सम्झिरहनु भएको छ भने त्यो कुरालाई पनि आफ्नो माइन्डबाट हटाउनु जरुरत छ। अनि अर्को कुरा नम्बर तेस्रो रहेको छ, जो व्यक्ति तुलना गर्छ, अरूसँग तुलना गर्छ। तुलना पनि यस्तो कि फलानुको घर चारवटा छ, मेरो पनि चारवटा भइदिए हुन्थ्यो, फलानुले यति पढेको छ, डिग्री हासिल गरेको छ, पिएचडी गरेको छ, मैले पनि त्यति गर्न पाएको भए हुन्थ्यो, फलानुले यो यो सेक्टरमा लगानी गरेको छ अथवा यो यो कुरो गरेको छ, यो पनि मैले गर्न पाए हुन्थ्यो भनेर जसले आफूलाई अरूसँग, त्यही पनि आफूभन्दा माथिल्लो स्टेपमा भएका व्यक्तिहरूसित तुलना गर्न थाल्छ भने पनि केही क्षणपछि अथवा केही समयपछि ती व्यक्ति पनि डिप्रेसनको शिकार हुन्छ। त्यही कारणले गर्दाखेरि कोही व्यक्तिहरू यदि तुलना गर्ने बानी छ भने ती व्यक्तिहरूलाई मेरो के सुझाव छ भने तपाईँहरू यदि तुलना गर्नुहुन्छ अरू समक्ष, जस्तो सूर्य जस्तै, जस्तो पृथ्वीले सूर्यसित तुलना गर्नु भनेको त त्यो त एकदम कहिले पनि नहुने असम्भव कुराहरू हो नि त। पृथ्वीले सूर्यसित म टच हुन्छु अथवा मिल्छु भनेर कुनै जिज्ञासा राख्यो अथवा इच्छा राख्यो भने, जाहेर गर्यो भने त्यो कुनै पनि हालतमा सम्भव हुँदैन। त्यही भएको हुनाले यदि कोही व्यक्तिहरू अरूको तुलनामा गर्छन् भने, अरूको तुलनामा रहन्छन् भने ती व्यक्तिहरूलाई पनि डिप्रेसन हुने गर्छन्। त्यस्ता विचारहरू हटाउनु नै उपयोगी हुन्छ। अनि अर्को कुरा, आकाङ्क्षा राख्छ। नम्बर 4 मा रहेको छ आकाङ्क्षा। जो व्यक्तिले आकाङ्क्षा राख्छ, यो व्यक्तिले मेरो समस्या परिपूर्ति गरिदियोस्, यो व्यक्तिले मलाई यति दियोस् अथवा यति धन सम्पत्ति दियोस्, यो व्यक्तिले जुन व्यक्तिले मलाई यो यो कुराहरू दियोस् भनेर तपाईँहरू इच्छा राखिरहनु भएको छ, इच्छा जाहेर गरेर सम्झिरहनुहुन्छ भने पनि यदि त्यस्तो व्यक्तिलाई पनि डिप्रेसन हुने पूर्ण अथवा ठुलो समस्या हुनसक्छ अथवा ठुलो सम्भावना हुन्छ। त्यही भएको हुनाले कोही व्यक्ति परक कुनै पनि वस्तु अथवा चिजको इच्छा आकाङ्क्षा राख्नु पनि एउटा डिप्रेसनको शिकार हुनु हो। यदि तपाईँसित 1 रुपियाँ छ भने त्यो 1 रुपियाँमा तपाईँहरूले चाहिँ खुसी मान्नुपर्ने हुन्छ। तपाईँहरूले सानो प्रगति गर्नुभएको छ भने त्यो सानो प्रगतिलाई तपाईँहरूले चाहिँ खुसी लिनुहोस्, खुसी हुनुहोस्। यदि कोही व्यक्तिहरू दुखी यही अवस्थामा भइरहनु भएको छ भने सम्झाइदिनुहोस्, किनकि त्यो व्यक्तिको पनि एउटा सफल बिन्दुमा पुग्ने अथवा जीवनमा हाँसी खुसी बाँच्ने जुन खुसी प्राप्त गराइदिन सक्नुहुन्छ। जुन तपाईँको दुई चारवटा कुरा भनेर चाहिँ त्यो व्यक्तिको राम्रो हुन्छ भने भनिदिनुहोस्। नेपालमा पाउने भनेको गुण भन्दा पनि सबैभन्दा ठुलो कुरा फ्रीमा पाउने भन्ने कुरा चाहिँ सुझाव हो, सल्लाह हो। त्यही भएको हुनाले यो पैसा दिनु पर्दैन, पैसा लिनु पर्दैन, जुन सुझाव तपाईँहरूले दिन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको नम्बर पाँचौँ नम्बरको कुरा छ। पाँचौँ नम्बरको कुरा के हो त? जुन डिप्रेसनमा जाने विचार मध्येमा पाँचवटा विचार के हो त भन्दाखेरि तपाईँ आफूलाई भन्दा अरूको लागि ऊर्जा बढी खपत गर्नुहुन्छ, ऊर्जा प्रदान गर्नुहुन्छ, जुन कुराले गर्दाखेरि तपाईँलाई हिट मात्रै बनाउँछ, तपाईँलाई प्रगति होइन, तपाईँलाई प्रगति हुनबाट वञ्चित गराउँछ। जुन कुराले गर्दाखेरि ती व्यक्ति चाहिँ डिप्रेसनमा हुने गर्छन्। जस्तो कि तपाईँको आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने बेलामा, व्यक्तित्वलाई कसरी हुन्छ साकार बनाउनु पर्ने बेलामा तपाईँ अरूको बारेमा नकारात्मक टिप्का टिप्पणीहरू गर्न चाहनुहुन्छ, जुन कि फलानुको घर बिग्रियो रे, फलानु यसरी नास्यो रे, फलानु यसरी असफल भयो रे, फलानु यसरी चाहिँ दुर्घटना भयो रे भनेर तपाईँहरूले अरू समक्ष जस्तो सामाजिक सञ्जालमा गएर, फेसबुक युट्युबहरूमा गएर तपाईँहरूले अथवा जो व्यक्तिले नकारात्मक कुराहरू लेखेर समय बर्बाद पारिरहेको हुन्छ, कमेन्ट गरेर बसिरहेको हुन्छ, त्यस्तो व्यक्ति पनि सबैभन्दा पहिला डिप्रेसनको शिकार हुने गर्छ। त्यही भएको हुनाले यस्तो कुनै समस्याहरू छ कोही कसैमा जुन यो भिडियो हेरिरहनु भएको छ, यदि कुनै समस्या तपाईँहरूले पनि देख्नुभयो भने त्यो व्यक्तिलाई पनि सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। जुन कुरा तपाईँहरूले सल्लाह सुझावको कारणले गर्दा त्यो व्यक्तिमा सकारात्मक सोच आओस्, राम्रो विचार आओस् र उसको पनि प्रगति फलोस् फुलोस् भनेर चाहनुहोस् भन्दै आजको यो एपिसोडबाट म बिदा हुन्छु। धन्यवाद।